Direct speech of imperative sentence हामी पढ्ने र इम्परेटिभ सेन्टेन्सको बारेमा सबभन्दा पहिला हामी सिक्ने कि इम्परेटिभ सेन्टेन्स कस्तो हुन्छ भने, imperative sentence normally starts with now a base form of verb. Imperative sentence प्राय मेन भर्बबाट सुरु हुन्छ, जस्तै "Give me a pen." अब यो पनि के हो त? इम्परेटिभ सेन्टेन्स हो। यहाँ चाहिँ गिभ के हो त? Base form of a verb हो, यो मेन भर्ब हो। इम्परेटिभ सेन्टेन्स जस्तै "Please go there." यो पनि कुन सेन्टेन्स हो त? इम्परेटिभै सेन्टेन्स हो, किनकि इम्परेटिभ सेन्टेन्समा हामी प्लिज पनि हेर्न सक्छौँ हो, काइन्डली पनि हामी हेर्न सक्छौँ। अझै हेर्ने, "Do cut her finger." यो पनि के हो त? कुन सेन्टेन्स हो त? इम्परेटिभै सेन्टेन्स हो यो। अझै हेर्ने, "Never mind this word." यो पनि कुन सेन्टेन्स हो त? इम्परेटिभै सेन्टेन्स हो। अझै हेर्ने, "Let go home." यो पनि कुन सेन्टेन्स हो त? इम्परेटिभै सेन्टेन्स हो। तर यहाँ चाहिँ let go होइन, let me हुन्छ, "Let me go home." यो सबै कुन सेन्टेन्सको इक्जाम्पल हो त? इम्परेटिभ सेन्टेन्सको। अब हामी हेर्ने कि इन्डाइरेक्ट नारेसन हामी इम्परेटिभ सेन्टेन्सको हामी बनाउँछौँ कसरी, त्यो अब हेरौँ। सेड टुलाई हामी टोल्डमा हामी चेन्ज गर्न सक्छौँ सेड टुलाई, तर एसर्टिभ सेन्टेन्समा हामी सेड टुलाई मात्रै हामी टोल्डमा चेन्ज गर्ने, तर इम्परेटिभ सेन्टेन्समा सेड टुलाई हामी टोल्डमा पनि चेन्ज गर्न सक्छौँ। त्यस्तै यहाँ हामी रिक्वेस्टेडमा पनि हामी चेन्ज गर्न सक्छौँ, रिक्वेस्टेड। त्यस्तै सजेस्टेडमा पनि हामी चेन्ज गर्न सक्छौँ। कुन सेन्टेन्समा? इम्परेटिभ सेन्टेन्समा। जब सेड टु हुन्छ भने हामी के केमा चेन्ज गर्न सक्छौँ? टोल्ड, रिक्वेस्टेड र सजेस्टेड। अझै यहाँ हेर्ने, अर्डरमा पनि हामी चेन्ज गर्न सक्छौँ अर्डरमा। यो पनि एउटा रुल नै हो। इम्परेटिभ सेन्टेन्स भएपछि रिपोर्टिङ स्पिचमा त आरभीमा भएको सेड टुलाई हामी के केमा चेन्ज गर्ने त? Number 1, told, requested, suggested र अर्डरमा हामी चेन्ज गर्न सक्छौँ। तर अर्को रुल यसको के हो कि आरभी र आरएसलाई हामी टु वा नट टुले हामी जोड्न सक्छौँ। तर टुको प्रयोग कति बेला गर्ने? जब रिपोर्टिङ स्पिचमा पोजिटिभ खालको चाहिँ के छ त? इम्परेटिभ सेन्टेन्स छ भने त आरभी र आरएसलाई हामी केले जोड्ने त? टुले जोड्ने। केले जोड्ने? टुले जोड्ने। र अर्को के याद गर्नुपर्छ भने, यदि रिपोर्टिङ स्पिचमा, डाइरेक्ट नारेसनको रिपोर्टिङ स्पिचमा नेगेटिभ वर्ड छ, के छ त? Negative word. अब नेगेटिभ वर्ड भनेको जस्तै नेभर भयो, डन्ट भयो, यस्ता वर्डहरूबाट सेन्टेन्स सुरु भएको छ भने आरभी र आरएसलाई केले जोड्ने त? नट टुले जोड्ने। केले जोड्ने? नट टुले जोड्ने। अब हेर्छु कि हामी डाइरेक्टबाट हामी इन्डाइरेक्ट सेन्टेन्सको बनाउने त। Said to me, Ram said to me, help me please छ यहाँ हो, प्लिज। अहिले यो कुन नारेसन हो त? यो डाइरेक्ट हो। कुन हो? डाइरेक्ट हो। तर डाइरेक्ट नारेसनमा थाहा छ तिमीहरूलाई, यसलाई हामी के भन्छौँ? आरभी भन्छौँ र यसलाई हामी के भन्छौँ? आरएस भन्छौँ। अहिले आरएसमा कुन सेन्टेन्स हामी हेर्छौँ त? Imperative sentence. कसरी हामीलाई थाहा हुन्छ कि इम्परेटिभ सेन्टेन्स छ भने, यो सेन्टेन्सको अहिले सुरुमा के हामी हेर्छौँ त? हेल्प हेर्छौँ। के हेर्छौँ? हेल्प। त हेल्प के हो? भर्ब होइन? हेल्प के हो? V1 हो। Each verb has now five forms. हरेक भर्बका कतिवटा रूप हुन्छ त? पाँचवटा। अब यो पनि के हो त? मेन भर्ब हो। हेल्प मी प्लिज, यो कसले भनेको? रामले मलाई भनेको। अब यो सेड टुको ठाउँमा अब हामी के लेख्ने त? अहिले यो सेन्टेन्समा के हामी हेर्छौँ? प्लिज हेर्छौँ। तर प्लिज, काइन्डली र do हेर्न बित्तिकै हामी सेड टुलाई हामी केमा चेन्ज गर्ने त? केमा? रिक्वेस्टेडमा चेन्ज गर्ने। केमा चेन्ज गर्ने? रिक्वेस्टेडमा। अब यहाँ हामी के लेख्छौँ? राम। अब सेड टुको ठाउँमा हामी के लेख्ने? रिक्वेस्टेड लेख्ने। के लेख्ने? रिक्वेस्टेड। अब त्यसपछि के दिने? मी दिने। तर याद गर्ने सबैले, आरभी र आरएसलाई त अब जोड्नु पर्यो नि। के हामी जोड्ने? द्याटले हामी जोड्न सक्छौँ? इम्पोसिबल। अब द्याटले जोड्नको लागि त यहाँ त एसर्टिभ सेन्टेन्स हुनुपर्ने। कुन सेन्टेन्स हुनुपर्ने? Assertive. But now we have now there is now imperative sentence. अब आरभी र आरएसलाई केले जोड्ने त? टुले जोड्ने। किनकि अहिले यहाँ त नेगेटिभ त छैन। नेगेटिभ भएपछि हामी केले जोड्थ्यौँ त? नट टुले। तर यहाँ अहिले के छ? पोजिटिभ छ। के छ? पोजिटिभ। अब यहाँ हामी के प्रयोग गर्छौँ? टु दिने हो। अब त्यसपछि टु पछि जहिले पनि हामी के प्रयोग गर्ने? मेन भर्ब हेल्प। तर टु पछि कहिले पनि V4 हामी प्रयोग नगर्ने, V3 पनि प्रयोग गर्नु हुँदैन र V5 पनि प्रयोग गर्नु हुँदैन। Ram requested me to help. अब यो मी जुन छ नि, यो मी केस अन्तर्गत आउँछन्, तर यो कुन पर्सन हो भने फर्स्ट पर्सन। I र वी भयो, यो सबै दुइटै चाहिँ कुन पर्सन हो त? First person. तर रुल अनुसार हामी फर्स्ट पर्सनलाई जहिले पनि के अनुसार चेन्ज गर्छौँ? सब्जेक्ट अनुसार। के को सब्जेक्ट? आरभी को सब्जेक्ट। आरभी भन्नाले के बुझ्ने? Reporting verb. RV भन्नाले के बुझ्ने? Reporting verb. अहिले यहाँ राम छ नि, त रामको प्रोनाउन के हुन्छ? ही हुन्छ। तर यहाँ चाहिँ के छ? मी छ। मीलाई, मी भनेको त अब्जेक्टिभ केस हो। अब हीको अब्जेक्टिभ केसमा के हुन्छ? हिम हुन्छ। के हुन्छ? हिम। अब यहाँ हामी के लेख्ने? मीको ठाउँमा हिम लेख्ने। अब यो प्लिज नलेख्ने, किनकि प्लिजको ठाउँमा मैले यहाँ के लेखिदिएँ त? रिक्वेस्टेड लेखेँ। यो कुन नारेसन हो त? Indirect narration. र यो कुन नारेसन हो? Direct narration. अझै एउटा इक्जाम्पल हेर्ने। I said to him, don't beat anyone. Hair, I said to him, don't beat anyone. यो पनि त इम्पेरेटिभ सेन्टेन्स हो। इम्पेरेटिभ सेन्टेन्स जहिले पनि त या त भर्बबाट सुरु हुन्छ। केबाट सुरु हुन्छ? भर्बबाट, V1, या त डोन्टबाट सुरु हुन्छ, या त नेभरबाट हामी सुरु गर्छौँ। अब यहाँ हामी सेड टुलाई हामी केमा चेन्ज गर्ने? के टोल्डमा हामी चेन्ज गर्न सक्छौँ? Is it possible? के यहाँ हामी रिक्वेस्टेडमा चेन्ज गर्ने कि अर्डर्डमा चेन्ज गर्ने कि सजेस्टेडमा चेन्ज गर्ने? केमा चेन्ज गर्ने? अब चेन्ज गर्नुभन्दा अगाडि यसको एकचोटि हामी मिनिङ हेर्ने। Don't beat anyone, यो त सजेसन हो नि। यो के हो? सजेसन। कसैले भन्छ कि कसैलाई कुट भनेर? भन्दैन नि। यो सजेसन हो। अब यहाँ सजेसनको मिनिङ भएकोले यहाँ हामी सेड टुलाई केमा चेन्ज गर्ने त? I suggested him लेख्ने, या त हामी सजेस्टेडको ठाउँमा हामी के लेख्न सक्छौँ? एडभाइज पनि लेख्न सक्छौँ। Both are the same. यसको पनि अर्थ हुन्छ सल्लाह दियो र यसको पनि त्यही अर्थ हुन्छ। त सजेस्टेड भनेको के हो त? एडभाइज। I suggested him. अब यहाँ आरभी र आरएसलाई केले जोड्ने? टुले जोड्ने कि नट टुले जोड्ने? केले जोड्ने? नट टुले। किन? किनकि अहिले रिपोर्टिङ स्पिचमा भएको सेन्टेन्सको सुरुमा हामी के हेर्छौँ? नेगेटिभ वर्ड। के छ? Negative word. त्यसैले यहाँ हामी के प्रयोग गर्ने? Not to प्रयोग गर्ने। अब याद त होला तिमीहरूसँग। अब टु पछि जहिले पनि हामी के प्रयोग गर्ने? भर्ब वान कि V3 प्रयोग गर्ने? अब यहाँ हामी के लेख्ने? बिट लेख्ने हो, बिट। त्यसपछि हामी के लेख्छौँ यहाँ? बिट लेखेर अनि हामी के लेख्छौँ? लेख्ने एनी वान। अब यो चाहिँ के हो त? Indirect narration. र यो कुन नारेसन हो? डाइरेक्ट नारेसन हो। कुन सेन्टेन्सको हामी सिक्दैछौँ नारेसन? इम्पेरेटिभ सेन्टेन्सको। अब अझै तिमीहरूलाई इक्जाम्पल हेराउँछु, त्यो सुन्ने। अब कुनै म अर्डरको पनि प्रयोग गर्छु, हेर्ने। My father said To me, my father said to me, my father said to me, sit down, sit down. हेर, के अहिले रिपोर्टिङ स्पिचमा के हामी हेर्छौँ? अर्डर हेर्छौँ कि सजेसन हो यो? सिट डाउन, बुवाले मलाई के भन्यो? बस, होइन? Sit down. अब यो त अर्डर हो नि त। अब यहाँ हामी सेड टूको ठाउँमा हामी के लेख्ने त? My father, my father, अनि हामी के लेख्ने? टोल्ड लेख्ने, रिक्वेस्टेड लेख्ने, सजेस्टेड लेख्ने, के लेख्ने त? अब यहाँ हामी के लेख्छौँ? सेड टूको ठाउँमा के लेख्ने? ORDER, ordered, अनि मी दिने। तर याद गर्ने, अहिले reporting speech न is it न पोजिटिभ or negative? Positive हो। आरबी र आरएसलाई केले जोड्ने? केले जोड्ने? टुले। अब यहाँ हामी चाहिँ के थप्छौँ? टु, त्यसपछि सिट, अनि के लेख्ने? डाउन। अब यो के भयो त? Indirect speech of imperative sentence. अब हेर नि, एउटा सजेस्टेडको भयो, अर्डरको पनि भयो, रिक्वेस्टेडको भयो पनि भयो। अझै इक्जाम्पल तिमीहरूलाई हेराउँछु। रिपोर्टिङ स्पिचको सुरुमा will you, would you, can you र could you भएको छ भने र त्यही सेन्टेन्समा यदि हामी प्लिज हेर्छौँ भने त डाइरेक्टबाट जब हामी इन्डाइरेक्ट नारेसन बनाउँछौँ भने will you, can you, could youलाई हटाएर त्यसको ठाउँमा हामी के प्रयोग गर्ने त? टु प्रयोग गर्ने। के प्रयोग गर्ने? टु। हेर्ने यहाँ example, I said to him, will you marry me please? हेर, अब यो क्वेसन हो, हुन त यो क्वेसन हो, तर यो इम्परेटिभ सेन्टेन्स हो। के हो त? इम्परेटिभ सेन्टेन्स हो। I said to him, will you marry me please? अब यहाँ हेर नि, यहाँ चाहिँ के छ? Will you छ, लास्टमा के छ? Question mark. तर तिमीहरू के यहाँ सम्झिन्छौ भने यो इन्ट्रोगेटिभ सेन्टेन्स हो, तर होइन। इम्परेटिभ सेन्टेन्स हुनको लागि यहाँ प्लिज त हुँदैन थियो, तर यहाँ प्लिज भएको कारणले प्लिज दिन बित्तिकै यो सेन्टेन्सलाई हामी के बनाउँछौँ? धेरै पोलाइटनेस बनाउँछौँ, हो। अब यो सेड टुलाई हामी केमा चेन्ज गर्ने त? केमा? रिक्वेस्टेडमा। यदि इम्परेटिभ सेन्टेन्सको सुरुमा will you, can you, could you र के अरे should you छ भने र लास्टमा प्लिज हेर्न बित्तिकै सेड टुलाई हामी केमा चेन्ज गर्ने? रिक्वेस्टेडमा। केमा? रिक्वेस्टेडमा। अब हामी के लेख्छौँ? I requested him दिने, I requested him. अब त्यसपछि न is it positive or negative? Positive हो कि नेगेटिभ हो? नेगेटिभ हो, पोजिटिभ। अब यहाँ हामी के प्रयोग गर्ने? टु प्रयोग गर्ने। के प्रयोग गर्ने? टु। तर यो will youलाई हामी के गर्ने? हटाउने हो। Will youलाई चाहिँ इन्डाइरेक्ट नारेसनमा लेख्न मिल्दैन। अब टु पछि हामी के लेख्ने त? म्यारी लेख्ने, MARRY, marry. अब मी चाहिँ कुन पर्सन हो? मी कुन पर्सन? First person. र फर्स्ट पर्सन भनेको त सबलाई थाहा होला, आई र we. र आईको अब्जेक्टिभ केसमा के हुन्छ? मी नै हुन्छ। आईको अब्जेक्टिभ केसमा के हुन्छ? Me. Now it is objective case, but now first person. First पर्सनलाई के अनुसार चेन्ज गर्ने? आई अनुसार। अब यहाँ आईलाई चेन्ज गर्यो भने अब्जेक्ट के अरे मीमा त फेरि के हुन्छ? मी नै हुन्छ। यहाँ हामी के लेख्ने? मी लेख्ने र लास्टमा फुल स्टप। सो यो के भयो त? यो के भयो? Indirect speech of imperative sentence. कस्तो सेन्समा हामी यो प्रयोग गर्ने? जब यहाँ will you को ठाउँमा मानौ can you हुँदा हो, could you हुँदा, वुड you हुँदा र लास्टमा यदि प्लिज छ भने र क्वेसन मार्क भएको बेला यो नबुझ्ने कि इन्ट्रोगेटिभ सेन्टेन्स हो, that is न इम्परेटिभ सेन्टेन्स। र will you भयो, can you भयो, यिनीहरूलाई हटाएर हामी के प्रयोग गर्ने? टु प्रयोग गर्ने। के प्रयोग गर्ने? टु। अझै एउटा इक्जाम्पल हेर्नुहुन्छ तिमीहरूलाई। Our principal said to us, don't tease any girls. हेर, Our principal said to us, "Don't tease any girls." अहिले यहाँ त रिपोर्टिङ स्पिचमा त इम्पेरेटिभ सेन्टेन्स हो, तर यो चाहिँ के हो त? नेगेटिभ हो। यो के हो? नेगेटिभ हो। तर नेगेटिभ त हो कि नेगेटिभ भएपछि हामी आरभी र आरएसलाई केले जोड्ने? Not टुले। केले जोड्ने? Not टुले। तर यो सेड टुलाई हामी केमा चेन्ज गर्ने? सेड टुलाई हामी टोल्डमा चेन्ज गर्ने कि अर्डर्डमा चेन्ज गर्ने कि रिक्वेस्टेडमा चेन्ज गर्ने, सजेस्टेडमा चेन्ज गर्ने? It depends on the RS. आरएसको meaning अनुसार हामी चेन्ज गर्न सक्छौँ। अहिले यहाँ चाहिँ के हुन सक्छ? सजेसन हो नि त। के हो? सजेसन। अब यहाँ हामी के लेख्ने? Our principal के लेख्ने? सजेस्टेड अस। अब यहाँ हामी के लेख्न सक्छौँ? Not to दिने। त्यसपछि हामी के लेख्छौँ? टिज अनि एनी गर्ल्स। हेर, यो डोन्टको ठाउँमा मैले यहाँ के हालेँ त? Not to. अनि नट टुले मैले यो आरभी र आरएसलाई के गरेको? एक आपसमा जोडेको। के गरेको? जोडेको। आरभी र आरएसलाई मैले यहाँ केले जोडेँ? नट टुले। तर यसको अर्को तरिकाले पनि हामी बनाउन सक्छौँ, त्यो पनि हेर्ने। Our principal, अब यहाँ हामी सजेस्टेड नलेखेर हामी के लेख्न सक्छौँ? प्रोहिबिटेड पनि लेख्न सक्छौँ। यो नेगेटिभ वर्ड हो, यो पोजिटिभ हो भने यो के हो त? Negative. Our principal prohibited us. अब यहाँ हामी टु प्रयोग गर्ने, not to नदिने, किनभने यो पोजिटिभ भएकोले यहाँ मैले नेगेटिभ हालेँ। यो नेगेटिभ छ भने त not to नदिने, किनकि एउटै सेन्टेन्समा कतिवटा नेगेटिभ हुन्छ? दुईवटा हुन्छ। Our principal prohibited us to tease any के हुन्छ? गर्ल्स हुन्छ। अब यो प्रोहिबिटेडको ठाउँमा हामी फरबेड पनि लेख्न सक्छौँ। के लेख्न सक्छौँ? फरबेड। फरबेड पनि नेगेटिभै वर्ड हो। फरबेड के हो त? नेगेटिभ वर्ड हो। अब एउटा लास्ट इक्जाम्पल म तिमीहरूलाई हेराउँछु। I said to the head master, "Let's go to the office." हो। अब हेर नि, यो पनि इम्पेरेटिभै सेन्टेन्स हो। मैले अघि नै तिमीहरूलाई भने कि इम्पेरेटिभ सेन्टेन्समा चाहिँ के हुन्छ? लेट पनि हुन्छ। के हुन्छ? लेट पनि हुन्छ। अब यहाँ हामी सेड टुलाई हामी के केमा चेन्ज गर्न सक्छौँ? हेर नि, यो लेट्स भनेको सजेसन हो र लेट्सको प्रयोग मोर देन वानको लागि हुन्छ, मोर देन टूको लागि हुन्छ लेट्सको प्रयोग। अब यो सेड टूको ठाउँमा हामी के लेख्छौँ? सजेस्टेड लेख्ने। I suggested the head master. अब यहाँ हामी के प्रयोग गर्ने? द्याट प्रयोग गर्ने। अब तिमीहरूलाई थाहा होला, यहाँ त इम्पेरेटिभ सेन्टेन्स हो, तर सरले के प्रयोग गर्न खोजेको? द्याट। तर मैले यहाँ चाहिँ के प्रयोग गरेँ? सजेस्टेड। अब द्याट प्रयोग गर्न बित्तिकै हामीलाई त सब्जेक्ट चाहियो नि पहिला। के चाहियो? सब्जेक्ट। के द्याट पछि कहिले हामी भर्ब प्रयोग गर्छ त? कहिले पनि भर्ब आउँदैन। अब यहाँ हेर्ने, एपोस्ट्रफ एस भनेको के हो? अस हो। के हो त? अस। तर अस कुन पर्सन हो त? फर्स्ट पर्सन हो। र कुन केसमा छ? अब्जेक्टिभ केसमा। कुन केसमा? Objective case. First person केमा चेन्ज गर्ने हामी त? केमा? सब्जेक्ट अनुसार। केमा? सब्जेक्ट अनुसार। अब हेर, आईको फेरि यहाँ जब यो प्लुरल हो भने त आई त सिङ्गुलर हो। यहाँ चाहिँ के हो यो? प्लुरल। त आईको प्लुरल के हुन्छ? वी नै हुन्छ। यहाँ पनि हामी के लेख्ने त? वी नै लेख्ने। त्यसपछि हामी के लेख्ने? सुड अनि गो टु अनि के लेख्ने? The office लेख्ने। के लेख्ने? अफिस। त यो के हो त? Indirect speech of imperative sentence. Indirect speech of imperative sentence. र एउटा तिमीहरूलाई क्वेसन दिँदैछु, तिमीहरू यो बनाउने, सबभन्दा क्रिटिकल क्वेसन हो। She asked me Don't go here and there. ल, यो क्वेसन तिमीहरू अब यसको उत्तर वास्तवमा के हुन्छ, तिमीहरू चाहिँ कमेन्ट गरेर मलाई भन्ने। ल, यो क्वेसन तर यहाँ पनि के हो त? इम्परेटिभ सेन्टेन्स नै हो। Thank you students.